करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। र आज मङ्गलबारको दिन विभिन्न ठाउँबाट, विभिन्न एरियाबाट यस पवित्र मन्दिरमा पाल्नुहुने प्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर नेउराएर नमस्कार गर्न चाहन्छु। आज मेरो अति नै आत्मीय मित्र, मलाई असाध्यै माया गर्ने व्यक्ति, चर्चित युवा लोकदोहोरी गायक रामजी पौडेलको उपस्थितिमा म असाध्यै खुसी छु। उहाँलाई पनि म एकदमै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर असाध्यै मलाई माया गर्ने हाम्रो तुलसा छेत्रीज्यू, उहाँलाई पनि म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र विभिन्न स्थानबाट र विभिन्न ठाउँबाट यो कुनै पनि स्वार्थ नरहिकन निस्वार्थ भावनाले ईश्वरको राज्यमा काम गर्नुहुने सम्पूर्ण लिडरप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर नेउराएर नमस्कार गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। अघि हाम्रो सुमन सरले भने झैँ धेरै कुराहरू ममा कमी छन् होइन, तर त्यो हुन सकौँ, त्यस्तो बन्न सकौँ, मेरो एउटै इच्छा छ। जातको लागि कोही लड्न नपरोस्, धर्मको लागि कोही लड्न नपरोस्, यो देशमा जातीय युद्ध र धार्मिक युद्ध नहोस्। हाम्रो चाहत मात्र यति हो। जति रुनु रोइसके हाम्रा आमाहरू, जति सिन्दुर पुछिसके हाम्रा आमाहरूको, जति काख रित्तिनु हाम्रा आमाहरूको काख रित्तिसकेका छन्, जति रुने हाम्रा चेलीबेटीहरू रोइसकेका छन्, अब पनि फेरि पुनः यो देशले रुनको लागि होइन, यो देशले शान्ति र जात र जातीय द्वन्द्व र धार्मिक द्वन्द्वमा नफसोस् भनेर यो सुरुवात तपाईँहरू हामीबाटै सुरुवात गरेका हौँ। यसमा ईश्वरले साथ दिनुभएको हो। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे सर्वशक्तिमान परमेश्वर पिता, कसैको शिरको सिन्दुर खोसिनु हुँदैन, कसैको काख रित्तो हुनु हुँदैन, कसै रुँदै र कराउँदै हुनुहुन्न। यो तपाईँको राज्यमा सबैले खुसी शान्त पाउनुपर्छ, सबैको घर घरमा उन्नति आउनुपर्छ, सबैले ईश्वर छ भन्ने अनुभूत गर्न पाउनुपर्छ भन्ने मात्र चाहत हो। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मात्र यति हो, सर्वशक्तिमान हिजोका शासकहरूले, हिजोको जसले देशको राजनीति बागडोर सम्हाल्नेहरूले युद्धबाट मात्रै सम्भव छ भन्ने कुराहरू होइन, युद्धबाट मात्र सम्भव होइन, आज मेलमिलापबाट पनि सम्भव छ भन्नेको एउटा उदाहरण हो यो सच्चाइ केन्द्र नेपाल, अरू केही पनि होइन। त्यसैले हामीले भनिएका छौँ, हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई परमेश्वर भन्नुहुन्छ, मैले हे मेरा सन्तान, जातको विरुद्ध जात उठ्नेछन् र धर्मको विरुद्ध धर्म उठ्नेछन्। जातीय लडाइँ देख्नेछौ, धार्मिक लडाइँ देख्नेछौ, जातीय द्वन्द्व देख्नेछौ, धार्मिक द्वन्द्व देख्नेछौ, तर त्यो समयमा पनि तिमी धैर्य गर है। सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, किनकि यी कुराहरू तिमीले देख्नेछौ र सुन्नेछौ, त्यति मात्र भन्नु भएन। ईश्वरले के भन्नुभएको छ भने अहिले हेर्नुहोस् त, अनेक खालका काण्डहरू मच्चिरहेका छन्। पहिला नोभेल कोरोना आयो, अहिले ओम्नी कोरोना आयो। हामीमा डर त्रास फैलिरहेको छ, धेरैलाई डर त्रास छ। राज्यले आज फेरि पनि पुनः हामी स्वतन्त्र भएर हिँडिरहेको मान्छेलाई फेरि पनि भित्र लकडाउन गर्ने प्रोसेस गरिरहनु भएको छ। आजको विकल्प लकडाउन होइन। राज्यले लाखौँ रुपियाँ, करोडौँ रुपियाँ, अर्बौँ रुपियाँ चाहिँ आज विभिन्न ठाउँमा, विभिन्न मिडिया, विभिन्न युट्युब च्यानल, विभिन्न टेलिकम, विभिन्न ठाउँमा अरबौँ रुपियाँ चाहिँ इन्भेस्ट गरिरहेको छ। आज सच्चाइ परिवारमा एक रुपियाँ कसैले इन्भेस्ट गर्नुभएको छैन। केवल हाम्रै सच्चाइमा आएर जसले उद्धार पाउनुभएको छ, जसले पवित्र मन गर्नुभएको छ, उहाँले भन्दा अर्को बाहिर अरू कुनै सङ्घ संस्थाले हामीलाई यो संस्थामा सहयोग गरेको कुनै आजसम्म कुनै रेकर्ड छैन। त्यसैले पनि म के भन्न चाहिरहेको छ भने राज्यले अब पनि फेरि यस्ता भ्रम फैलाएर होइन, तपाईँहरू बाँच्नुहुन्छ, तपाईँहरू खुसी रहनुहोस्। जसले जसोमा जेमा आस्था राख्नुहुन्छ, हामी ईश्वरप्रति आस्था राख्छौँ। हाम्रो सर्वशक्तिमान परमेश्वर पिता सबभन्दा उच्च हुनुहुन्छ। हाम्रो आस्था ईश्वरसँग छ। हाम्रो आस्थामाथि यो नेपाल सरकारले नकुल्चियोस् भन्ने हाम्रो कामना छ। हामी ईश्वरसँग आस्था गर्छौँ, हामीलाई ती ओम्नी कोरोनाले छुनेवाला छैन। यो विश्वास हामीमा छ, किनकि हामीलाई हाम्रो पिता परमेश्वरले भन्नुभएको छ, रातमा आउने महाबाणदेखि र दिनमा आउने महामारीदेखि मैले मेरा सन्तानलाई जोगाउन मैले जानेको छु। हाम्रो पिता भन्नुहुन्छ, हामीलाई त्यो थाहा छ। आज धेरै मान्छेलाई, एकजना हिजो म्याम आउनुभयो, हेटौँडामा चुन्नुहुन्छ, हेटौँडामा कार्य गर्दै हुनुहुन्छ। मैले त यो मासु खानै हुँदैन, काम्छु भन्नुभयो। नचाहेको कुरा गर्नुहुन्छ। तपाईँ ईश्वरको सन्तान भएर पनि मासु घरमा दुईचोटि खाइसके कामै, यहाँ किन काम्दिनँ होला त नि भनिरहनु भएको थियो। तपाईँ भित्रको डरले काम गरिरहेको छ, अनि खोइ ईश्वरलाई काम गर्न दिनुहुन्छ। खानुहोस्, काम्नुहुन्न, मजाले खानुभयो, तर मेरो अगाडि त काम्नु भएन, मजाले खानुभयो, पछि कामे भयो के जान्नु। भनेपछि हामीले के भनेको छ भने हाम्रो आफैभित्रको डरले काम गरिरहेको छ। म काम्छु, कामेको छ। मलाई ओमिक्रोन लाग्छ, लागेको छ। म डराएको छु, खेदेको छ। म रुन्छु, रुवाएको छ। मलाई पीडा छ, पीडा दिएको छ। यो होइन, म ईश्वरको सन्तान हो, मलाई यावत कुराले टच हुन सक्दैन, किनकि मेरो ईश्वर जान्नुहुन्छ। आज त्यही मासु अन्त खानुहुन्थ्यो भने उहाँको मनमा डर थियो, उहाँ 100% काम्नुहुन्थ्यो। यहीँ हुनुहुन्छ, पछाडि बसिरहनु भएको छ, 100% काम्नुहुन्थ्यो। किन भन्दाखेरि पहिला मनको डर सुरु भयो, त्यहाँ डरको आत्मा सुरु भयो। हामी ईश्वर भन्नुहुन्छ, मैले तिमीलाई त्यत्तिकै चुनिनँ, मैले तिमीलाई त्यत्तिकै चुनेको होइन, फेरि पनि डरमा पर्नलाई, फेरि पनि दासत्व पनि रहनलाई मैले तिमीलाई चुनेको होइन। मैले तिमीलाई चुनेको त सामर्थ्यवाला साथ शक्ति दिएर चुनेको छु। फेरि तिमी त्यही डर। एक दिन के भएछ भने, सायद मैले यो पहिला पनि भनेको थिएँ, मुसा देख्नु भएको छ सबैले, मुसा देख्नु भएको छ। मुसा दुलोमा छिर्ने, आउने, बस्ने, बाहिर यसो हेर्ने, बिरालो देख्ने, जहिले पनि बिरालोसँग डराउने, जहिले पनि बिरालोसँग डराउने, अनि ईश्वरलाई धिक्कार, जहिले पनि कम्प्लेन गरेको गरे, असाध्यै असन्तुष्टि। हे प्रभु, मलाई यो बिरालोदेखि साह्रै डर भयो, म अब यो जिउन भन्दा म मर्न भन्दा बौलाउन निको भन्थ्यो हजुर, लौ न मेरो गुनासो, मलाई बिरालो बनाइदिनुहोस् न। तिमी बिरालो बनाएपछि तिमी डराउँदैनौ, तिमी ढुक्क हुन्छौ, चिन्ता गर्दैनौ। बिरालो बनाउनु भयो भने त मलाई के को चिन्ता हजुर, म मुसा खाइदिन्छु, मदेखि मुसा डराउँछ, ल मलाई बिरालो बनाइदिनुहोस्, ल तिमी बिरालो भइजाऊ। बिरालो बन्नु, मुसो बिरालो भयो। अनि बिरालो भएको त फेरि कुकुरदेखि डराएँ। ए प्रभु, यो मलाई के बनाइदिनु भयो, मैले त कुकुर पो देखेँ, मलाई त कुकुरले त झम्टिँदो रहेछ, ल भएन भएन, यो मलाई अरू केही पनि चाहिँदैन, मलाई कुकुर बनाइदिनुहोस्, म त्यहाँभन्दा डराउँदिनँ, मलाई कुकुर बनाउनुहोस् ईश्वर। ल त त्यसो भए ठिकै छ, तिमी कुकुर भयो। अब कुकुर फेरि बाघदेखि डराउनु भयो, बाघ देखेको त डर फेरि। हे प्रभु, तपाईँले मलाई बनाउन थियो बनाउनु थियो, प्रभु बाघ बनाइदिनु भयो हुन्थ्यो प्रभु, मलाई किन कुकुर बनाउनु भयो, पहिला त मलाई कुकुर बनाइदिनु भन्ने उही। त्यसपछि तिमीले खोजेको के भन्दा मलाई बाघ बनाइदिनुहोस्, म बाघ भएपछि चाहिँ म डराउन्न, म ढुक्क हुन्छु। ल तिमी बाघै भइजाऊ। बाघ बनेपछि त फेरि बाघलाई चाहिँ सिकारीले लखर्दै आएको, लौ प्रभु म त सिकारीले लहर्दो रहेछ मलाई त। आज हामी भएको त्यही छ, हामी परमेश्वरको सन्तान हुन पाए त ढुक्क हुन्थ्यो भन्छौँ, परमेश्वरको सन्तान बन्छौँ, अनि परमेश्वरको सन्तान पछि फेरि दुष्टसँग डराएर बस्छौँ। ओहो, त्यो दुष्टले मलाई काम्ने पो हुने हो कि, त्यो दुष्टले मलाई काम पो गर्ने हो कि, अनि काम हामी गर्छौँ, दोष दुष्टलाई दिएर बस्छौँ, त्यो दुष्ट गल्ती हामी गर्छौँ, त्यो दुष्टले गरेर मैले गरेँ। यो पनि कमजोरी हो, डरको आत्मा हो। त्यसैले म के भन्छु भने आज तपाईँलाई परमेश्वर, तपाईँ हामीलाई सर्वशक्तिमान परमेश्वर पिताले के बनाउनु भएको छ भन्दाखेरि उच्च स्थानमा, स्वर्गीय स्थानको पवित्र सन्तान बनाउनु भएको छ। डरमा पर्न नहुने। अनि त्यसपछि ईश्वरलाई साह्रै रिस उठेछ, तिमी मुसा थियौ मुसै बन भनेर त्यो मुसो जिन्दगीभरि डराएर बस्यो। त्यस्तै हामी परमेश्वरको सन्तानबाट फेरि दुष्टको सन्तान बन्न खोजिरहेका छौँ। हाम्रो पिताको आज्ञालाई हामी लत्याउँछौँ, हाम्रो आफ्नो तौर तरिकाबाट चल्छौँ, आफ्नो बुद्धि लगाउँछौँ। हामी यो कहिले पनि कल्पना गर्दैनौँ। जोद्वारा सञ्चालित छौँ उसलाई ओभरटेक गर्न खोज्छौँ हामी, उसलाई जित्न खोज्छौँ हामी। सुशीला म्याडम र म सोफामा बसेर अन्य भाषा गर्दैनौँ।
अनि यहाँ के कुरो चल्दो रहेछ, प्रकाश सर र सुशीला म्याडम त सोफामा बसेर अन्य भाषा नगर्नु हुँदो रहेछ, हामी खाटामा बसेर किन अन्य भाषा गर्ने, खाटामा बसेर गर्नु हुँदैन, तल झरेर गर। उहाँहरू त भन्नु होइन, हामीले त जिम्मेवारी छ, एउटा जिम्मेवार छ। हामी यहाँ बसेर मै अन्य भाषा गर्नुको कारण के हो भने, यदि कसैले यहाँ हामीले हरेकलाई नजर लगाइरहेका हुन्छौँ, सिसिटिभी त छ नि त छन त, तर पनि हामी यहाँ प्रत्येकमा नजर लगाइराखेका हुन्छौँ। हाम्रा मान्छेहरू सबैले यहाँ ध्यान दिइरहनु भएको छ, सबैले आनन्दसँग आँखा चिम्मा गरेर प्रार्थना गरिरहनु भएको छ। हामी हेरिराखेका हुन्छौँ कहाँ के भइरहेको छ, केही कमजोरी भएको छ कि, कसैले पर्स पनि तपाईँसँग आज हालिदिनु पो हो कि, कसैले गरिदिनु पो हो कि, होइन, कसैले लुच दिने पो हो कि। हामीले यावत कुराको कारणले हामी यहाँ आएका हौँ, तर गर्नै नहुने भनेर हामी यहाँ आएका होइनौँ फेरि। अनि यही कुरालाई लिएर शिक्षा बनाइदिनुहुन्छ, यो पनि गलत, यो पनि गलत, फेरि यो पनि गलत। अनि हरेक कुरा हामी जति पाउँछौँ त्यसमा हामीलाई चित्त बुझ्दैन, अझै पाउन सकिन्छ कि हो। यही कुराबाट हामी परमेश्वरमा तर्किन्छौँ, एक दिन 100% तर्किन्छौँ। अनि आफै अगमबाणी गर्न सुरु गर्छौँ। परमेश्वरले त यसो भनेको छ, तेरो शिरमा त नाक चढेको छ। हामी आफै भन्छौँ, ईश्वरले त यो भन्नु भएन। अब त तपाईँले छोरा पाउनु हुँदो रहेछ, ल मलाई अगमबाणी भयो। यस्तो अगमबाणी त हामीलाई त सुरुदेखि नै सुरु भएको हो, सुरुदेखि नै सुरु भएको। ए प्रकाश, म तेरो परमेश्वर आएँ, म प्रसन्न छु, तिमीले मलाई दिनदिनै प्रार्थना गर्थ्यौ तिम्रो बुढाबुढीले, आज म प्रकट भएँ, मलाई मान भनेर ऊ त्यहाँ पारी भन्दाखेरि तँ दोस्रोवाला आत्मा, तँलाई म चिन्दिनँ भनेर च्याप्प हात टाउका समातिसकेपछि आज हुनुहुन्छ कि हुनुहुन्न, उहाँ आउनु भएको छ भने हात उठाउनु होला। च्याप्प यसरी समातेर मुन्टो यसो गरेको छ, तर मलाई थाहा थिएन, पारी पारीबाट हेर्नु भएको रहेछ मान्छेले, मलाई थाहा थिएन। ए प्रकाश, जे गरे भित्र गर, तर बाहिर नगर, मलाई भित्र लगेर गर, हेर त पारी पारीबाट मलाई मान्छेले हेरेको छ, यो बेइज्जत नगर मलाई। अनि भित्र कपालमा समाते ल्याएर यहाँ फाल्ने हो गर्यो। ए ईश्वर, मलाई त के भएछ ल हेर्नुहोस् है। अब मैले भने मेरो परमेश्वर हजुर परमेश्वर हुनुहुन्छ भने भए काम कसले गर्थ्यो, काम कसले गर्थ्यो, काम कसले गर्थ्यो? यस्ता कुराबाट बच्न सकेनौँ भने, यस्ता कुराबाट हामी अलग हुन सकेनौँ भने, मलाई अगमबाणी यहाँ शास्त्रमा लेखिएको छ, के भनिएको छ भने मलाई यो अचम्म लाग्यो। परमेश्वर पिता भन्नुहुन्छ, सर्वशक्तिमान परमेश्वर पिता के लेखिएको छ भने दोस्रो तिमोथी 4:3 लेखिएको छ। यो कसैले पनि नबोल्नु होला, यो हामीले यो लिडरजनलाई पनि हो है, सम्पूर्ण लिडरजनलाई पनि हो यो शिक्षा। तपाईँले पनि तपाईँलाई नाक चढेको छ भन्दै नहिँड्नु होला कसैले पनि, यो गलत हो। ईश्वरले त्यस्ता कुराबाट हामीलाई अलग राखिसक्नु भएको छ, हैन? त्यसैले यहाँ के भनिएको छ भने, किनकि यस्तो समय आउँदैछ, हे मेरा सन्तान, हे मेरो पवित्र सन्तानहरूलाई आज हामीलाई प्रत्येकचोटि जानकारी गराउनु भएको छ, प्रत्येकचोटि हामीलाई अनुरोध गर्नुभएको छ, प्रत्येकचोटि हामीलाई सूचना दिइरहनु भएको छ। के भनिरहनु भएको छ भने, हे मेरा सन्तान, किनकि यस्तो समय आउँदैछ जब तिमीहरू ठिक शिक्षालाई नसहने खालका हुनेछन्। मैले साँचो कुरा बोलेँ भने नसहने खालका हुनेछन्। होइन, यहाँ त मलाई अन्धकारमा पो राखेको कि क्या हो, अलिक पारी फलानामा जान पाए अलिक उज्यालोमा राखिदिन्थ्यो कि क्या हो। होइन, मलाई त यहाँ, हामीलाई त यहाँ त अलिकति शिक्षाको कमी गरेर राखेको छन्, अरू फलानामा जान पाए त शिक्षा अलिक धेरै दिन्थे कि। होइन, यो नेभर तपाईँको मनको कल्पना मात्र हुन सक्छ, तर नेभर त्यो हुनेवाला छैन। भोग्नुहोस्, भोगेपछि थाहा हुन्छ के हो भन्ने कुरा। हामी कति निस्वार्थ भएर काम गरेका छौँ भन्ने कुरा बल्ल थाहा हुन्छ। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले भनिएको छ, तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुराहरू मात्र सुन्न चाहनेछन्। आफूलाई जसो जसो कुरा मनपर्छ, आफूलाई जसो जसो कुराले मन खुसी हुन्छ, आफूलाई जसो जसो कुराले चाहिँ पाइपर्छ। हिजोको गुरुहरू बिग्रिनुको कारण यही नै हो। आफ्ना आफ्ना आफूलाई मनपर्ने शिक्षकहरू थुपार्नु भयो, आफूलाई मनपर्ने कुराहरू मात्र गर्नुभयो र मेरो इच्छा र तपाईँहरूको इच्छालाई कहिले बुझ्ने कोही हुनुहुन्थेन। आज मात्र एउटा येशू मसीह हुनुहुन्छ। यसलाई पनि यसलाई पनि हामी जान्ने भएर धमिलो धमुल्याउने काम हामीले गर्नु हुँदैन। हामी जे प्राप्त छ, जे पर्याप्त छ, त्यो नै प्राप्त हो हाम्रो लागि। सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ। त्यसैले भनिरहनु भएको छ, हे मेरा सन्तान, तिमी सचेत र जागा रहो। आज हामीलाई हरेक प्रकारका डरमा राखिएका छन्। म त फेरि पनि भन्छु, यो दुनियाँमा अब लकडाउन होला, हुनेछ, गर्नेछन्, किनकि आज संसारमा मानिसहरूले पैसाभन्दा कुरो संसारमा ठुलो केही चिज पनि देखेका छैनन्। तिनै पैसाले एक रुपियाँ, त्यही जो आज लोभ र लालच गरेर कमाएको पैसाले कुनै दिन एक रुपियाँ त्यो काम नलाग्ने हुनेछ। तर यो कुरा चेतना आएको छैन अझै पनि मानिसहरूमा। आज मात्रै यो आफ्नो ग्रेडिङ बढाउनको निमित्त डक्टर कहाँ जानुभयो भने प्रत्येकलाई जो जानुहोस्, कि सुगर कि प्रेसर कि बीपी हाई, तपाईँ यहाँभित्र छिर्नुहोस् अलिकति बीपी हाई भइहाल्छ, नापौँ नभए चेक गरौँ एकचोटि। अनि यहाँ स्टेजमा आउनु झन् बढिहाल्छ, बीपी हाई बढिहाल्छ, किनकि अलिकति यो माहौल देखेपछि अलिकति बढिहाल्छ। अनि तपाईँ यो माइक समात्नुहोस् झन् बढिहाल्छ, अनि यसलाई प्रेसर हो भन्न मिल्छ? डाक्टर साहबहरूले पनि योलाई प्रेसर यसलाई सुगर भनिदिनु भयो भने उहाँको धर्मै नष्ट हुन्छ। डर मात्र देखाउनुहुन्छ, तिमीलाई केही हुँदैन, ढुक्क हो भन्नुहुन्न, ल बर्बाद भयो, बर्बाद हुन्छ। हो, यही कारणले, डरको कारणले आज हामी बर्बाद भइरहेका छौँ। हाम्रो यहाँ प्रशासनबाट पनि खटिरहनु भएको छ, यहाँहरूलाई च्याप्प पक्रिन पाए, लान पाए, थुन्न पाए, यो सत्य बन्द गराउन पाए, नेपाल बन्द हुनुवाला छैन, किनकि हामीले सत्य कुरा गरेका छौँ। सत्य कुरा गर्दाखेरि साँचो बोल्दाखेरि जहाँ जानुपर्छ त्यहाँ खुसी हुनुपर्छ, मर्न परे पनि खुसी हुनुपर्छ। हाम्रो गुरु येशू मसीहलाई किला ठोकिरहँदाखेरि, किला ठोक्दै गर्दाको समयमा आज हाम्रो गुरु येशू मसीहले धर्म प्रचार गर्नुभएको थिएन, वचन प्रचार गर्नुभएको थियो। यहाँ लेखिएको छ, यही शास्त्रमा लेखिएको छ, किनकि परमेश्वर भन्नुहुन्छ मेरो वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अटी देऊ, हप्का उत्साह देऊ, धैर्यता शिक्षा दिने कुरामा कहिले पनि नचुक। हाम्रो परमेश्वर हाम्रो गुरु येशू मसीहले धर्म प्रचार गर्नुभयो, यहीँ भनिएको छ, वचन प्रचार गर्नुभएको थियो। हामीले पनि आज धर्म प्रचार गरेको होइन, वचन प्रचार गरेको। मैले उद्धार पाएँ, मैले उद्धार पाएँ, अनि मैले उद्धार पाएको कुरा नभन्ने सबभन्दा ठुलो प्रमाण म हो, किनकि मैले उद्धार पाएँ। अब मलाई यहाँभन्दा ठुलो प्रमाण खोज्न, यहाँभन्दा ठुलो प्रमाण जुटाउन आवश्यक मैले ठान्दिनँ, किनकि मैले उद्धार पाएँ, म सबभन्दा ठुलो प्रमाणित कुरा, मभन्दा ठुलो प्रमाण केही पनि हुन सक्दैन। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ। त्यसैले अब तपाईँहरूलाई यहाँ लकडाउन हुन्छ, लगभग उहाँहरूको लगभग महाअधिवेशन अधिवेशन सकिसकेको छ। उहाँहरूको काम सकिएपछि जनताहरूले खाए खाउँ, नखाए नखाउँ, मरे मरुन्, बाँचे नि बाँचुन्, उहाँहरूलाई के मतलब छ र लकडाउन गर्नु पाए भइदियो। किनकि उहाँहरूको काम नसकिदिँदा केही भएन, अब उहाँहरूको काम सिधै हुन सक्छ। म त भन्छु हुँदैन, किनकि आज अब पनि जनताहरू सबै सचेत भइसकेका छन्। अब पब्लिक उठ्नेछन्, किनकि लकडाउन हुने छैन। सामान्य रुगाखोकीलाई यति ठुलो इस्यु बनाएर आज हेर्नु त मानव जीवनमा ठुलो चलेचल भइरहेको छ। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यो कुरा किन सिकाइरहेको छ र? यो कुरा त नसिकाए हुन्थ्यो, यो कुरा त नभन्दै हुन्थ्यो, यो आवाजहरू उठ्न सक्छन्। तर म फेरि पनि भन्छु, नडराउनुहोस्। तपाईँलाई जीवन र मृत्यु ईश्वरले तिनवटा पन्ना दिएर पठाउनु भएको छ। डायरी तिनवटा, एउटा डायरी तिनवटा पन्ना दिएर पठाउनु भएको छ। एउटा जन्म हो, एउटा मृत्यु हो, एउटा पन्ना भनेको कस्तो बनाउने हो त्यो तपाईँ आफैको हातमा छ। त्यसैले तपाईँको त्यो पन्नामा म डरको आत्मा नबस्नुहोस्, सामर्थ्यवाला आत्मा। ठिक छ पिता, म यही ओमिक्रोनको कारणले जाँदैछु भने पनि कमसेकम तपाईँलाई चिन्न पाएर जान पाएँ, मेरो लागि त्यही भाग्यको कुरा हो। तर म डराउँदिनँ, मेरो मनहरू कमजोर गर्दिनँ। मैले मेरा मनहरूलाई कमजोर बनाउन जानेको छैन, किनकि मेरो आत्मामा जुन ईश्वरले भन्नुभएको छ, तिम्रो आत्मा तिमीभित्र म छु। यो मेरो आत्मामा, यो मन्दिरमा, मेरो मनको मन्दिरमा बस्नुहुने पिता परमेश्वर हुनुहुन्छ मसँग, मलाई केही पनि डर छैन। हे ईश्वर, हजुरलाई करोड करोड धन्यवाद। हामीलाई डरले हो, सबभन्दा ठुलो कुरो डर हो। त्यसैले भनिएको छ, किनकि शिक्षा नसहने हुनेछन्, तर आफूलाई मन परेका कुराहरू मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसारका शिक्षकहरू थुपार्नेछन्। यो प्रष्ट भनिएको छ।
अब सच्चाइमा आएर पनि सच्चाइमा कतिलाई मन पर्दैन, यो स्वाभाविक कुरा हो। कहाँ हुन्छ त्यस्तो पनि? त्यहाँ त आत्माको कुरा त नहुँदै नहुँदो रहेछ। मरेपछि चाहिँ त्यहाँ शरीरको उद्धार पो हुँदो रहेछ, तर आत्माको उद्धार नहुँदो रहेछ। त्यहाँ कतिले उहाँले आत्माको उद्धार गर्ने ठेक्का लिएको चाहिँ भन्ने क्या फेरि। उहाँहरू नै ठेक्का लिएको चाहिँ। अनि सत्यमा जानेहरू स्वर्गमा चाहिँ जान पाउनुहुन्न। स्वर्गमा जाने काम चाहिँ हामीले गर्छौँ। त्यसो भए हामीलाई सर्टिफिकेट देखाउनु पर्यो त, कतिजनालाई लानुभयो, कतिजनालाई ल्याउनु भयो, कतिजनालाई नर्क पठाउनु भयो, कतिजनालाई स्वर्ग पठाउनु भयो। नेपाल यी यावत कुराहरूमा हामी लक्ष्य पर्नेछौँ फेरि। आहा, किनकि यहाँ शास्त्रमा भनेको छ, किनकि सत्य कुरा नसहने खालका हुनेछन् भनेर ईश्वरले सचेत गराउनु भएको छ। अब यति सुन्दा सुन्दै पनि हामी सचेत हुँदैनौँ, हामी जागा हुँदैनौँ भने ईश्वर भन्नुभएको छ, हे मेरा सन्तान हो, तिमी जागा जागा रहो, सचेत र जागा रहो भन्नुहुने पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु। नमस्ते। र सत्य कुरादेखि सुन्नदेखि तर्की जानेछन्, दन्ते कथाहरूतिर बरालिनेछन्। हामीले कुनै पनि कुराहरू गर्दाखेरि कुनै पनि परमेश्वरका वचन र परमेश्वरका वाणीहरूलाई हामी तपाईँहरू माझ प्रचार गरिरहँदाखेरि र परमेश्वरका जीवित र क्रियाशील वचन जुन दुई धारे तरबारभन्दा पनि धारिलो छ, जुन दुई धारे तरबारभन्दा धारिलो वचन आज संसारका धनी मानी व्यक्तिसँग छैन, त्यो तपाईँहरूसँग छ। खोइ तपाईँहरूले बुझेको कहिले बुझ्ने, कहिले बुझ्ने? जुन संसारमा किनेर नपाइने हतियार, जुन संसारले नदेखेको हतियार, जुन संसारमा निर्मित हतियार होइन, जुन हतियार हो स्वर्गीय स्थानमा निर्माण भएको हतियार आज तपाईँहरूसँग, जुन दिन रोमी दसुन अङ्गीकार गर्नुभयो त्यो दिनदेखि तपाईँहरूसँग छ। कतै खिया त लागेको छैन, एकचोटि चेक गर्नुहोस्। तरबार बनाएर राख्यौँ र चलाएनौँ भने त्यसमा खिया लाग्छ। कतै तपाईँले स्वर्गीय स्थानबाट बनेर निर्मित भएर आएको हतियारमा खिया त लागेको छैन, एकचोटि त्यसलाई हेर्नुहोस् अनि मजाले अन्य भाषा गर्नुहोस्, प्रार्थना गर्नुहोस्, सहयोगी मनहरू फुकाउनुहोस्, तपाईँका तरबारमा धार लाग्नेछन्। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले हे मेरा सन्तान, मैले उत्तम लडाइँ लडेको छु। अघि हाम्रो सुमन आशिषित सरले, किनकि श्रापित होइन, हाम्रो ईश्वरले कसैलाई पनि श्रापित बनाउनु भएन, हाम्रो ईश्वरले त सबैलाई आशिषित बनाउनु भयो। अनि कसरी श्रापित हुन्छ? होइन, श्रापित होइन, हाम्रो सुमन सर आशिषित हो। अबबाट उहाँको जिन्दगीमा, उहाँको परिवारमा, उहाँको फ्यामिलीमा, उहाँको घर घरमा, उहाँको परिवारमा हरेकमा आशिषै आशिष हुन्छ र आशिषित हुनुहुनेछ। त्यसैले भनेको छ, हाम्रो सुमन सरले भनेको छ, आज हामीलाई राजा बनाउनु भएको छ। हेर्नुहोस् त, हिजोको दिनमा तपाईँ जति महाराजा भए पनि नासरतमा येशूको नाममा हट भन्दा हट्नेवाला थिएन, तर आज तपाईँहरूले नासरत येशू मसीहको नाममा हट भन्दा हट्नेछन्। राजा हुनु भएन, राजा हुनु भएन। हामी त आज जति पढे लेखेका छौँ, जति विद्वान बनेका छौँ, जति बुद्धिजीवी वर्गका बनेका छौँ, त्यति ईश्वरबाट तर्किएका छौँ अनि मानिसबाट खुसी खोजेका छौँ। पाउनेवाला ईश्वरबाट होइन, जो सदा सर्वदा हामीलाई आशिष दिने पितासँग होइन, क्षणिकभर एकछिन खुसी खोजेका छौँ। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, हे मेरा सन्तान, धैर्यलाई आत्म गर, धैर्यलाई धारणा गर्न देऊ। तिमीले धैर्य धारणा गर, तिमीले पाउने महिमा, तिमीले पाउने मुकुट, मैले दिन्छु भनेको मुकुट मैले तिमीलाई दिन्छु या दिन्न, एकचोटि जाँचेर हेर भन्नुहुने पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा करोड करोड धन्यवाद दिन चाहन्छु। मैले उत्तम लडाइँ लडेको छु। अबको दिनमा जुन हामीले पीडा